आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलो मिडिया नेटवर्क। दर्शक महानुभावहरू, आज भने हामी तपाईँहरूमाझ एक 53 वर्षीय मानिस हराएको सूचना लिएर त्यो सम्बन्धित भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रूपन्देही जिल्लाको बुटोल नगरपालिका वडा नम्बर 10 कालिका नगरका 53 वर्षीय गणबहादुर विक विगत वैशाख 20 गतेदेखि सम्पर्कविहीन अवस्थामा छन्। उनी परिवारको सम्पर्कमा छैनन्। उनी एक नेपाली सेनाका पूर्व हवलदार समेत हुन्। उनले पेन्सन पकाइसकेका छन्। 53 वर्षीय गणबहादुर विक हराएको विषयसँग सम्बन्धित रहेर हामीसँग यतिखेर भिडियो कल मार्फत जोडिनु भएको छ। उहाँको छोरा हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ। गणबहादुर विकको विषयको सम्पूर्ण जानकारी हामी उहाँसँग लिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो सुरज विक सर, बुटोल कालिका।
सुरज विक। तपाईँ हराउनुभएका व्यक्ति गणबहादुर विकको को हुनुहुन्छ?
हजुर, मेरो बुवा हुनुहुन्छ सर। उहाँ वैशाख 20 गतेबाट सम्पर्कविहीन हुनुभयो सर। उहाँलाई खोज तलास गरियो सर, कतै पनि उहाँलाई भेटाउन सकिएन सर। हामीले नेपालभरि खोज तलास गऱ्यौँ सर, कतै पनि पाउन सकिएन सर। बुटोल इलाका प्रहरी कार्यालय बुटोलमा पनि सर हामीले जानकारी गराएको छौँ, बारम्बार रिक्वेस्ट गरेको छौँ सर। उहाँबाट पनि खोज तलास भइरहेको छ भन्नुभयो सर। अनि हामीले एप्स मार्फत गृह मन्त्रालयमा पनि फोन गरेर पनि अनि एप्स मार्फत पनि जानकारी गरायौँ सर। उहाँबाट पनि केही आउन सकेन सर। सिडिओ साहबलाई पनि फोन गरेर जानकारी बारम्बार रिक्वेस्ट पठाएका छौँ, ए हजुर गरिदिनुहोस् न, हजुर खोजिदिनुहोस्, केही सहयोग गर्नुहोस्। उहाँले पनि के भन्नुभएको छ, होइन हामीले खोज तलासको लागि भनेको छौँ, समन्वय गरेको छौँ, प्रहरीलाई भनेको छौँ भन्नुभयो, तर पनि केही अहिलेसम्म सर केही आउन सकेन सर। त्यसैले सर हजुरलाई पनि रिक्वेस्ट गरेर सर केही हुन्छ कि सर, उहाँलाई खोज तलासमा केही सहयोग हुन्छ कि भनेर हामीले हजुरलाई पनि रिक्वेस्ट गरेको छौँ सर।
उहाँको अवस्था कस्तो थियो? मतलब उहाँ केही बिरामी त्यस्तो केही थियो कि अथवा तपाईँहरूको परिवारमा त्यस्तो झैझगडा केही भएको हो कि?
पहिला बिरामी हुनुहुन्थ्यो सर। पहिला उहाँ सर अलिक मानसिक जस्तो सर, उहाँ घरको मान्छे देखिसी रिसाउने खाले त्यस्तो समस्या थियो सर। बुटोल प्रादेशिक अस्पतालमा हामीले चाहिँ उहाँलाई उपचार पनि गरेको थियौँ सर। अनि औषधि पनि खानुभएको थियो सर, अलिकति ठिक पनि भएको थियो, राम्रो पनि भएको थियो। 81 वैशाख 20 गते सर उहाँ चाहिँ कता जानुभयो, के गर्नुभयो, कसैले किडन्याप गर्यो कि कसैले कहीँ लग्यो कि सर, के गर्यो भन्ने कुरो परिवारलाई सर केही जानकारी नै छैन सर। तर प्रहरीले पनि सर अहिलेसम्म आएर एक आखर पनि प्रहरीले सोधेको पनि छैन सर, खोजेको पनि छैन सर। खै प्रहरीले कहाँ इन्भेस्टिगेसन गरेको छ भन्ने कुरो परिवारलाई केही जानकारी पनि छैन सर। सोद्धा खोज्दाखेरि खालि चाहिँ हामीले गरेको छौँ, खोज तलास गरेको छौँ भन्नुहुन्छ, तर परिवारलाई चाहिँ शङ्का केमा लागेछ भन्दा खोज तलास के कार्यमा भएछ भन्ने कुरो परिवारलाई थाहै छैन सर। यदि परिवारलाई जानकारी गराउँथ्यो भने सर, अब प्रहरीलाई त ले जानकारी गराउँथ्यो भने त केही फोन मार्फत अथवा केही भन्नुहुन्थ्यो होला उहाँले, यसरी हामीले खोज तलास भइरहेछ, जारी गरिरहेछ, केही न केही त परिवारलाई यसो आश्वासन त दिनुहुन्थ्यो, त्यो पनि छैन सर अहिलेसम्म।
उहाँ मानसिक बिरामी हुनुभएको चाहिँ कति समय भएको हो?
उहाँ सर त्यस्तै हुनुभयो, 5-7 महिना जति हुनुभयो सर। औषधि खाइरहनु भएको थियो, राम्रो पनि भएको थियो सर, ठिक पनि भएको थियो सर।
अहिले सुधार भइसकेको थियो उहाँको?
अनि अलिकति सुधार जस्तो पनि भएको थियो सर होइन, र राम्रै हुनुहुन्थ्यो सर। अब घरमै बस्दै आउनु भएको थियो उहाँ चाहिँ सर। नेपाली सेनामा 17 वर्ष चाहिँ दुःख गरेर पेन्सन पाकेर सर आएर घरमा बसिरहनु भएको थियो सर। अचानक उहाँलाई के भयो, कता जानुभयो, के गर्नुभयो भन्ने परिवारलाई अहिलेसम्म थाहा छैन। र प्रहरी प्रशासनलाई हामीले पनि बारम्बार जानकारी गराएका छौँ सर। खै त प्रहरी प्रशासनले ध्यान दिनुपर्ने अथवा सिसिटिभीहरू थियो होला बाटोमा सर, खै त खोज तलासमा केही आएर अथवा यस्तो हो उतो हो कता कता गयो होला, सिसिटिभीहरू ठाउँ ठाउँमा त्यो फुटेजहरू राखिदिनुहोस् है भन्न पनि त प्रहरीले सक्थ्यो होला, आएर हेर्थ्यो होला कसैले किडन्याप गर्यो कि कसैले केही गर्यो कि अथवा कहाँबाट कुन ठाउँबाट गयो भनेर प्रहरीले चाहिँ अहिलेसम्म गरेन। प्रहरीले त कस्तो गरिरहेछ भन्दा एउटा चाहिँ मोबाइलमा कसैले चाहिँ फोटो कतैबाट केही हालिदिएला र त्यही चाहिँ लगेर परिवारलाई बुझाउँला भने जस्तो गरी सर कुरेर बसेको जस्तो परिवारलाई लागिरहेछ
एकछिन जस्तै तपाईँको यो वैशाख 20 गते जुन उहाँ हराउनु, कुन समयमा हराउनु भएको थियो? उहाँ कुन समयमा बाहिर निस्किनु भएको थियो घरबाट?
सर। बिहान सर उहाँ 5 बजेतिर सर उहाँ हुनुहुन्थेन सर। बिहानको 5 बजेदेखि उहाँ सम्पर्कविहीन हुनुभयो जस्तो हामीलाई शङ्का लागिरहेछ सर।
त्यस पछाडि तपाईँहरूले त्यही दिन खोजी कार्य गर्नुभयो?
हामीलाई पनि यकिन थाहा भएन सर, यकिन थाहा भएन सर।
त्यही दिन खोजी कार्य गर्नुभयो? हराएको दिन खोजी कार्य गर्नुभयो कि भएन तपाईँहरूले?
गऱ्यौँ सर सबै नै हामीले सबै ठाउँमा सर, नेपालको सबै ठाउँ गऱ्यौँ, गोरखपुरदेखि इन्डियाको साइडमा पनि गऱ्यौँ सर। नेपालभरि जताततै फेसबुकहरूमा हालियो सर, जताततै हामीले गर्नुपर्ने ठाउँमा खोज तलासमा सर कुनै कसर राखिएन सर। तर अब हामीले एउटा भरोसा भनेको पुलिस प्रशासनमै थियो सर। एउटा पुलिस प्रशासनले जुन गर्न पर्ने सहयोगमा सर अहिलेसम्म कुनै पनि सर खोज निधि खुदी केही पनि गर्नु भएन सर। अब पुलिस प्रशासनले सर सहयोग गर्ने ठाउँमा सर अहिलेसम्म हामीले हजुर तपाईँ गर्दा पनि केही भएन सर।
अरू बेलामा
र हामीले मिडियाको सरलाई नै अब भन्नुपर्ने अवस्था आयो सर।
20 गते भन्दा बाहेक त्योभन्दा अगाडि अरू कुनै समयमा त्यसरी बाहिर निस्किने अथवा मर्निङ वाकको समयमा बाहिर कतै जाने, बजारतिर जाने त्यस्तो केही गर्नुहुन्थ्यो भने?
त्यस्तो केही थिएन सर। उहाँ सर उहाँ घरमै बस्दै आउनुभएको व्यक्तिलाई अचानक सर उहाँलाई केही पहिला चाहिँ हल्का मानसिक जस्तो समस्या बरबराउने रिसाउने थियो सर। पछि औषधि खाएपछि उहाँलाई केही ठिक भएको थियो सर। पछि चाहिँ वैशाखको 20 गतेबाट सर
मतलब कति समयदेखि उहाँ घरमै बसिरहनु भएको थियो, बाहिर निस्किनु भएको थिएन र त्यो दिन चाहिँ उहाँ बाहिर निस्किनु भयो?
उहाँ घरमै भित्र बाहिर गरेको सर, त्यही 1-1.5 महिना जति भएको थियो सर। घरभित्रै बस्ने, बाहिर निक्लिने, यसो बोल्ने चाल्ने, नातिसँग खेल्ने गर्नुहुन्थ्यो सर। अब अचानक वैशाखको 20 गतेबाट सर हराउनु भयो सर। उहाँ कहाँ जानुभयो के गर्नुभयो परिवारलाई अहिलेसम्म थाहा छैन सर। उहाँको अवस्थाबारे उहाँ एउटा सुगर पीडित हुनुहुन्थ्यो सर। उहाँलाई इन्सुरेन्स पनि लाउनु पर्ने, डेली इन्सुरेन्स लाउनु पर्ने व्यक्ति सर आज सम्पर्क विहीन हुँदाखेरि सर कसैले त्यति नदेखाउँदा सर म साह्रै दुखित र चिन्तित छु सर।
जुन हराएको समयावधि भनौँ त्यतिखेरको 1.5 महिनाको समयावधिमा उहाँ भित्र बाहिर गरिरहनु हुन्थ्यो, मतलब त्योभन्दा अगाडि 1.5 महिनाभन्दा अगाडि को समयमा चाहिँ उहाँ कहीँ कतै पनि त्यसरी बाहिर बजारतिर जाने अथवा कोही कसैसँग भेटघाट गर्ने, बाहिरतिर निस्कने गर्नुहुन्थेन?
सर त्यही किराना पसलहरू थियो सर, सानोतिनो किराना पसल थियो सर। त्यही किराना पसल यसो हेरेर बस्नुहुन्थ्यो सर। अरू त्यस्तो खासै केही काम गर्नुभएको थिएन सर। उहाँ घरमै एकदमै आफ्नै परिवारसँग बस्दै आउनुभएको थियो सर। पेन्सन निक्लेदेखिबाट सर उहाँ घरमै आउँदै बस्दै आउँदै गर्नुभएको थियो र उहाँको सानोतिनो किराना पसलमा पनि बस्नुहुन्थ्यो सर कहिले काहीँले। त्यति हो सर।
पेन्सन पाकेको कति भयो उहाँको?
हजुर सर,
पेन्सन लिनुभएको कति भयो? पेन्सन पाकेको कति भयो उहाँको?
उहाँको भयो सर 15-16 वर्ष भयो सर। उहाँको पेन्सन हुनुभएको 15-16 वर्ष भयो सर,
पेन्सन भएकै पनि 15-16 वर्ष भइसक्यो।
भइसक्यो सर, 15-16 वर्ष भइसक्यो सर।
अब तपाईँहरूको त्यस्तो हुन्छ नि वैशाख 20 गते जुन दिन बिहानै उहाँ निस्किनु भयो भन्ने कुरा तपाईँहरूले जानकारी गराउनु भयो, त्योभन्दा अघिल्लो दिन त्यस्तो अथवा कोही कतै परिवारमा झैझगडा मनमुटाव भएको, केही कुराहरूमा असन्तुष्टि भएको त्यस्तो केही थियो?
हजुर हजुर,
त्यस्तो केही कुराहरू छ?
त्यस्तो केही पनि थिएन सर। उहाँ एक्कासी अचानक कसरी के हुनुभयो सर, उहाँलाई अलिकति त्यही समस्या सर पहिला त्यही थियो सर। अब पछि के भयो कसो भयो सर केही थाहा पाउन सकिएन सर। अब अहिले त परिवारलाई केही उहाँको अवस्थाको बारेमा केही थाहा छैन सर। अब बाहिर निक्लिएर अहिले उहाँ सर अझै बिरामी हुनुभएको छ कि सर, कुनै हस्पिटलमा कसै भर्ना छ कि, त्यो केही जानकारी उहाँ हामीले परिवारले अहिलेसम्म पाउन सकिए छैन सर। अथवा कसैले भेटाएर सर कोही हस्पिटलमा भर्ना गरिदिएछन् कि सर, अथवा कतैतिर गर्नु, अहिलेसम्म केही उहाँको बारेमा हामीले केही लिन सर जानकारी लिन पाउन सकिएन सर।
तपाईँहरूले भनेपछि खोजी कार्यको लागि प्रहरीमा उजुरी दिने बाहेक अरू के कामहरू गर्नुभएको छ?
हामीले खोज तलासमा धेरै गऱ्यौँ सर। हामीले नेपालका काँकडभित्तासम्म गयौँ सर, इन्डियाको साइडमा पनि गयौँ, काँकडभित्ताको तर्फ अनि यता पश्चिमको साइड हामीले खोज तलासमा सर चारैतिर गऱ्यौँ, फेसबुकमा हाल्यौँ अनि सबै हामीले हाल्नुपर्ने न्युजहरूलाई पनि यसो बताएको छौँ सर। आफ्नो क्षेत्र ठाउँबाट यसो फेसबुकमा अथवा तपाईँहरूले गर्ने सहयोग छ, दायित्व छ भने गरिदिनुहोस् न हजुर भनेर उहाँहरूले त्यो अनुरूप पनि काम गर्नुभयो, सबैले हालिदिनु भएको छ, मिडियामा पनि हालिदिनु भएको छ, मिडियामा सबैतिर छ सर। त्यो गर्दा पनि हामीले कुनै पनि सर अहिलेसम्म अब 2 बाट 3 महिना हुन लागिसक्यो सर, खै त सर अहिलेसम्म केही पाउन सकिएन, उहाँलाई फेला पार्न सकिएन, उहाँलाई जानकारी पाउन सकिएन, उहाँको स्थिति बारेमा बुझ्न पाउन सकिएन सर।
तपाईँहरूको त्यो घर वरिपरि त्यस्तो सीसीटीभी क्यामेराहरू जडान गरिएको छ कि छैन? त्यो कुराहरूको विषयमा प्रहरीले अनुसन्धान गरेको छ कि छैन?
त्यो थियो सर, थियो सर, त्यो त्यसबारेमा थियो सर, हामीले हेरियो सर, हेरियो सर, त्यसबारेमा केही पनि सर हामीले देख्न सकिएन, भेटाउन सकिएन।
तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन?
यति पुलिस प्रशासनले आएर क्लिप्सहरू केही राखिदिनुहोस् भनेर उहाँहरूलाई भनिदिएको भए अझै हामीलाई सहजता हुन्थ्यो, हेर्नको लागि हुन्थ्यो। तर प्रहरी प्रशासनले त्यसबारेमा केही पनि चासो पनि दिएन सर, ध्यान पनि दिएन सर। हामीले त गर्नुपर्ने ठाउँमा प्रहरी प्रशासनलाई पनि जानकारी गरायौँ अनि त्यो सीसीटीभी क्यामेरा पनि यसो ठाउँ ठाउँमा हामीले हेऱ्यौँ, तर हामीले चाहिँ अब त्यति हेरेर सर त्यति गर्न पनि थमाउनै सकिएन सर।
त्यो समय जुन समय अवधिमा तपाईँको बुवाले घर छोडेर बाहिर निस्किनु भएको थियो त्यो समयको त सीसीटीभी क्यामेराहरू त कहीँ न कतै चोकतिर अथवा तपाईँको घर बाहिरतिर वरपरतिर चाहिँ त्यहाँ सीसीटीभी जडान गरिएको थियो होला, हुनसक्ला। त्यो चेक गर्नु तपाईँहरूले पनि आफैले पनि त हेर्न सक्नुहुन्थ्यो, त्यो चेक गर्नुभएको भएन तपाईँहरूले अथवा तपाईँहरूले प्रहरीलाई जानकारी गराउनु भएको भएन?
सबै चेक गरियो सर, सबै चेक गरियो सर, हामीले कुनै कसर छोडिएन सर। हामीले गर्नुपर्ने दायित्व सबै गरियो, चारैतिर हेऱ्यो सर। त्यस्तो सीसीटीभी क्यामेरामा हामीले देखिएन सर। हामीले हेरेको सर, गएर हेर्दाखेरि केही हामीले पत्ता लगाउनु सीसीटीभी क्यामेरामा उहाँलाई देखाउनु देख्नै सकिएन सर, भेटाउनै सकिएन सर।
कहीँ कतै पनि देखिएन उहाँलाई सीसीटीभी क्यामेरामा?
सीसीटीभी क्यामेरा हामीले हजुर सर,
कहीँ कतैको पनि सीसीटीभी क्यामेरामा उहाँलाई देखिएन?
देखिएन सर। सीसीटीभी क्यामेरालाई उहाँलाई हामीले देखिन सकिएन सर।
अब तपाईँहरूलाई के छ शङ्का, के छ तपाईँहरूलाई? केही शङ्का त्यस्तो लागेको छ, मतलब केही भएको हुनसक्ला अथवा त्यस्तो केही छ भने कोही कसैप्रति शङ्का या केही कुनै अवस्था त्यस्तो केही शङ्काहरू केही लागेको छ तपाईँहरूलाई?
अब सर शङ्का त खै के सर, अब उहाँ राम्रै बोलचाल राम्रै गर्ने मान्छे सर, आफ्नो छोरा बुहारी सब चिन्ने मान्छे, नाति चिन्ने मान्छे सर। उहाँ त्यस्तो कसैसँग झै झगडा गर्ने खाले, लडाइँ झगडा गर्ने खाले मान्छे पनि होइन सर। त्यही भएर सर उहाँ अथवा कतै घरबाट निक्लिनु भयो कि आफै अथवा कतै जानुभयो भने कुनै गाडी चढ्नुभयो कि सर, हामीलाई त्यस्तो बारेमा सर कता के जानुभयो भन्ने कुरो नै यकिनै भएन सर। अब यत्रो 3 महिनासम्म सर कहाँ जानुभयो अथवा कसैले देखेको भए पनि फोन गर्नुपर्ने सर, त्यो पनि भएन सर। अहिलेसम्म यत्रो 3 महिना हुन लाग्दा पनि सर केही अत्तो पत्तो उहाँको बारेमा केही ठम्याउनै सकिएन सर। उहाँ त्यस्तो कसैसँग झै झगडा गर्ने मान्छे पनि होइन सर। उहाँ एकदमै सोझो सरल व्यवहार उहाँको छोरा बुहारीसँग सर एकदमै राम्रो व्यवहार गरेर बस्ने मान्छे हुनुहुन्थ्यो सर उहाँ।
अन्त्यमा छौँ हामी र अन्त्यमा के भन्न चाहनुहुन्छ र यदि कोही कसैले भेटेको खण्डमा तपाईँहरूलाई कसरी सम्पर्क गरेर तपाईँहरूको सम्पर्क नम्बर पनि बताइदिनुहोस्।
अब मेरो बुवा गणबहादुरलाई कसैले देख्नु भए नजिकको प्रहरी कार्यालय चाहे परिवारको नम्बरमा चाहे मिडियाको सरलाई देखेर सर जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सर। अब मैले धेरै प्रयत्न गरेको छु सर, धेरै एकदम हारगुहार गरेको छु सर। पुलिस प्रशासनदेखि लिएर चारैतिर सर मैले एकदम खोज तलासको लागि सर अनुरोध गरेको छु सर। गृह मन्त्रालयमा पनि बारम्बार फोन गरेको छु सर, अनि सिडिओ साहबलाई पनि फोन गरेको छु सर, अनि डिआइजी साहबलाई पनि जानकारी गराएको छु सर। बुटोल इलाका प्रहरी कार्यालय सर, अनि सर त्यहाँ पनि मैले बुटोलमा पनि इलाकामा पनि जानकारी गराएको छु सर। उहाँ डिआइजी साहबलाई पनि थाहा छ सर, उहाँ सबैतिर थाहा छ सर। तर पनि उहाँहरूले खै चासो नदिनु भएको कि सर के हो सर, म अझैसम्म कुरो बुझ्न सकिरहेको छैन सर। एकचोटि पनि सर खै त अहिलेसम्म खै प्रहरी प्रशासनले यसो सोधखोज गर्नु त्यो पनि छैन सर। अब हामीलाई जसरी भए पनि होइन सर, कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय चाहे मिडिया सरलाई चाहे हाम्रो नम्बरमा देख्नुहुने महानुभावले कसैले फोन गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, हामीले जो हराउनुभएका व्यक्ति गणबहादुर विकको छोरासँगको जानकारी पनि हामीले तपाईँहरूमा देखाइसकेका छौँ र यदि तपाईँहरूले पनि कहीँ कतै गणबहादुर विकलाई देख्नु भएको छ अथवा कहीँ कतै थाहा पाउनु भयो भने नजिकको प्रहरी कार्यालय वा उहाँहरूको सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। हस्त नमस्ते।